नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण नगर्ने निर्णय गरेसँगै नेपाली राजनीतिमा एउटा तरंग मात्र सिर्जना भएको छैन, बरु एमाले भित्रको शक्ति संघर्ष र भविष्यको राजनीतिक दिशाबारे गम्भीर बहस समेत सुरु भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफ्नो सम्भावित प्रतिद्वन्दीलाई राजनीतिक मैदानबाट सम्मानजनक रूपमा पाखा लगाउन एक रणनीतिक र चतुर कदम चालेका छन्। यसले भण्डारीको एमालेको नेतृत्वमा पुग्ने महत्वाकांक्षामा तत्कालका लागि पूर्ण विराम लगाइदिएको छ। तर उनको राजनीतिक यात्रामा भने एउटा अनिश्चित र कौतूहलपूर्ण अध्यायको सुरुवात गरेको छ। आफ्नो समानान्तर हैसियत राख्न सक्ने भण्डारीको पुनरागमनको बाटो बन्द गरिदिने कदमले ओली एमालेमा आफ्नो एकल र निर्विकल्प नेतृत्व स्थापित गर्न चाहन्छन् भन्ने प्रष्ट देखिएको छ। एमालेको निर्णय लगत्तै भण्डारीले भने, अध्यक्षले जुन शैली देखाउनु भयो त्यसले पार्टीलाई निराश बनाउने बाहेक केही गर्दैन। यो पार्टीमा कोही एउटा मात्र नेता छैन। जनताको बहुदलीय जनवादको स्पिरिट कुनै व्यक्ति विशेषलाई मात्रै मान्ने भन्ने हुँदैन। म ब्याकअप बिना बसेकी छैन। मलाई एक दुईवटा जरुरी भ्याउनै पर्ने केही काम सक्न दिनुस्, म केही दिनमै बोल्छु।